आउनुहोस्, तिर्खा लाग्यो होला, पानी पिउनु।
जुनेली, जे हुनु थियो भइहाल्यो, त धेरै पिर नगर। म तिमीहरू दुवैजनालाई खुसी राख्ने कोसिस गर्छु। दुई छाक खान, एक सरो लाउन कहिल्यै अभाव हुन दिन्न। त पिर नगर।
म मेरो लागि पिर गरेकी होइन, गाउँ समाजको अगाडि दिदीबहिनी जस्तै गरी मिलेर बस्न पाए राम्रो हुन्थ्यो भन्न खोजेकी।
मलाई पनि तिमीहरू दुईजनै मिलेर घर धन्दा गरेको हेर्ने मन छ नि, तर के गर्नु, तैँले र मैले मात्रै सोचेर नि नहुने।
मसँग जति रिसाए पनि यो घरको लागि एउटा सन्तान जन्माइदिए भएभरको दुःख पीडा सबै भुलिदिन्थे।
तेरो र मेरो इच्छा चाहना एउटै हो। उसलाई खुसी बनाउन कति गाह्रो छ तैँले देखिहालिस्। अब न दाइले अंश दियो, न त उसलाई खुसी नै बनाउन सक्यो।
सबैको दिन आउँछ भन्छ, हाम्रो पनि दिन आउला नि त बुढा। एक न एक दिन हाम्रो पुकार भगवानले कसो नसुन्लान् त।
खै हामी जस्तो दुखीको दुःख दैवले नसुन्ने रहेछ।
सुन त, एकछिन माथि आउन।
ल आज त उसैले बोलाइ। सुन्नु न, उसलाई खुसी बनाउन कतै घुमाउन लिएर जानु, बरु घरको सबै काम म आफै गर्छु।
होइन कहाँ हो? माथि आऊ भने सुनेन?
आउँदैछु।
जानु न जानु, छिटो जानु, किन बोला रहेछ, जानु।
पानी लिनु। यहाँ बसेर यसरी मुरमुरेर हुन्छ? भाइ चाहिँ अगाडि पर्दाखेरि मेरो भाइ भन्दै खुब चिप्लो खस्नुहुन्छ त। केही बोल्ने होइन भाइको अगाडि चाहिँ। अलि यहाँ बसेर मुरमुरेर यसरी हुन्छ? भाइको अगाडि पनि अलिक कडा स्वभाव देखाउनु पर्यो नि।
हेर, दसैँमा बलि दिने बख्रालाई पनि माया गरेर पालिन्छ। समय आएपछि अलिकति पनि दया माया नगरिकन बलि दिन्छ। हो, यो पनि त्यस्तै हो। समय त आउन दिएन, त्यसलाई कसरी बलि दिनुपर्छ मलाई राम्रोसँग थाहा छ।
बलि दिने समय चाहिँ कहिले हो मलाई थाहा छैन। उहाँ खेतमा धान रोप्ने समय चाहिँ भइसक्यो।
दुनियाँले धान रोपिसके, हाम्रो चाहिँ कहिले सुरसार गर्ने हो? त्यतातिर ध्यान छ? अलिकति ध्यान पुऱ्याउनु, विचार पुऱ्याउनु।
हो त्यही भनेको, तलको खेत हामी कमाउँछौँ, माथिको बारी तिमीहरू कमाऊ भन्दाखेरि जुनेलीलाई सोध्नुपर्छ भनेर तेरै अगाडि भने होइन। सुहानीको फरिया समातेर हिँड्नेसँग के कुरा गरौँ, झन् त्यत्रो मासु र भात खानेर सम्झाएर पठाएको सब खेर गयो।
कतिमा खुसी बन्नुलाई भाइलाई मासु र भात खुवाउनु भयो, भाइ चाहिँ अहिले दाईको कुरा खाए पो। अब राम्रोसँग सम्झाउनु भएकै हो क्यारे। खुरुक्क नै यसपालि तलको सबै खेतमा हामी धान रोप्ने, के गर्दा रहेछन् तिनीहरू हेरौँ न हामी पनि।
अब माथिको बारी सबै हामीले कमाउन तिनीहरूलाई नै दिएकै छौँ। अब त्यो बारीमा मकै छरेन छरुन्, कोदो लगाए नि लाउन्, धान लगाए नि लाउन्, सुनै फलाए नि हामीलाई मतलब छैन, तर तलको खेत चाहिँ हामी नै कमाउने हो।
तपाईँको भाइले माने पनि तपाईँको बुहारी जुनेली छ नि, जुनेली, त्यसले चाहिँ मान्ने जस्तो मलाई लाग्दैन। हेर्नु कम त बाठी छ त्यो, अस्ति देख्नु भएन सम्पत्ति चाहियो अंश चाहियो भन्दै आयो कि। बरु त्यसलाई चाहिँ कसरी ठिक पार्ने हो विचार पुऱ्याउनु।
तैँले यसको लागि केही चिन्तै लिनु पर्दैन, बरु रोपाइको लागि रोपार र लाठेहरू खोज। यसपालि तलको खेत जति सबै हामी नै कमाउने हो। यी बोक्सीका सन्तानहरूले के गर्दा रहेछन् हामी पनि हेरौँला।
कस्तो देखेको छ मलाई यो लुगामा?
राम्री देखिया छ, सुहाएको छ। यही सोध्न बोला मलाई?
होइन, तिमीसँग कतै घुम्न जान मन लागेको छ, कतै घुमाउन लैजाऊ न।
फुर्सद छैन अहिले मेरो घुम्नलाई। म खेतमा रोपाइको समय भइसक्यो, त्यही भएर खेतमा जान लाग्यो। बिउ कत्रो भयो, पानी कति जम्यो हेर्नुपर्ने छ। खेतमा आली पनि त लाउनु पर्ने छ। घुम्न पछि जाउँला।
म पनि जान्छु न, तिमीलाई काममा सघाउँछु पनि। प्लिज क्या।
अब रहरै गरे भए हिँड्न त। जुनेली, हामी खेततिर जान्छौँ, त चाहिँ घरको काम गर है।
तर सीतालाई किन लिएर जानुहुन्छ? काम गर्न सक्ने होइन। सीता, बरु तिमी घरै बस न।
म मेरो श्रीमानसँगै जान्छु। काम गर्न नसके पनि मेरो श्रीमानले काम गरेको हेरेर बस्छु।
हुन्छ, म खाना बनाएर उतै लिएर आउँछु। बरु दिउँसोलाई चाहिँ खाजा के बनाऊ? सीतालाई के मनपर्छ?
मेरो श्रीमानलाई जे मनपर्छ म पनि त्यही खान्छु।
यसो हेरेर बना न। अब मलाई मन नपर्ने भन्ने के छ र? बरु तँलाई जे मनपर्छ त्यही बना।
जाउँ।
हे भगवान, मेरो आँखामा आँसु दिए पनि मेरो बुढाको ओठमा मुस्कान देऊ। मेरो बुढालाई छिट्टै सन्तानको बाबु बनाइदेऊ। यति भए अरू मलाई केही चाहिँदैन।
ऊ त्यो परदेखि परको कुलोसम्म पर्छ।
अनि दाइलाई हामीलाई भाग लाउँदाखेरि हामीलाई कहाँसम्म भाग पर्छ नि?
अब दाइले भागभन्डा गर्न मान्नुहुन्न, मैले कसरी भन्नु मेरो यहाँसम्म पर्छ भनेर।
बेबारी भइहाल्यो, आफ्नो भागमा के कति सम्पत्ति आउँछ भागबन्डा गरेर बसे भइहाल्यो नि।
जुनेली र मेरो विचार पनि त्यही हो, तर दाइ मान्दैन, के गर्ने?
नमानेर हुन्छ? आफ्नो भागको सम्पत्ति गाउँ समाज राखेर भए पनि लिनुपर्छ।
अब सम्पत्तिकै लागि दाजुभाइमा के मनमुटाव गर्नु? बाली ल्याएर खान पाएकै छ।
ओइ बिर्खे, झन् अस्ति कुखुरा काटेर त्यत्रो मासु र भात खानिदिएर सम्झाएर पठाएको। ए बाबु, तँलाई माथिदेखि तल खेतसम्म आउँदा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तेरो खुट्टामा हिलो लाग्छ। माथि बारीमै कोदो रोपे नि रोप, गहुँ रोपे नि रोप, मकै छरे नि छर, अब जे माथि फल्छ त्यही खाएर बस भने होइन। माथि बारीमा नहुने केही छ त? अब मकै रोपेर मजाले पिठो बनाएर ढिँडो बनाएर खाँदा नि भयो, अब कोदो छरेर त्यसको रोटी बनाएर खाँदा नि भयो, अब मकै र भटास नै मजाले भुटेर खाँदा नि भयो। माथि बारीमा जे फल्छ त्यही खाएर बस भनेको होइन तँलाई। यो सारा खेत म आफै कमाउँछु भनेर त्यत्रो सम्झाएको, फेरि खेतमा आएछ। यो खेतमा किन आयो त?
सीताले ढिँडो मन पर्दैन दाइ, जुनेलीले पनि खासै खाँदैन। म मात्रै कति ढिँडो रोटी खानु भनेर यसो हिलै खेलेर भए पनि धानको भात खाउँ भनेर तलतिर झरेँ दाइ।
हेर बिर्खे, अब यति खेतमा दुई परिवारलाई न वर्षभरि पुग्ने, न तँलाई पुग्ने, न मलाई पुग्ने। अब दुवैजना यो खेतमा घोटेर त हुँदैन नि। त्यसैले तैँले एउटा निर्णय गर कि माथिको बारी तँ कमा, म खेत कमाउँछु, कि म खेत कमाउँछु तँ माथिको बारी कमा, दुईटामा एउटा निर्णय गर।
यसो भनेर हुँदैन दाइ, बरु यसो गरौँ कि हामी खेत कमाउँछौँ तपाईँ बारी कमाउनु, कि तपाईँ बारी कमाउनु हामी खेत कमाउँछौँ। मिठो मसिनो जे जस्तो हुन्छ बारी चुली खाँदा हुँदैन र दाइ। अब फेरि दसैँमा चामलको टिका लगाउनकै लागि भए पनि यो असारे हिलो त खेल्नै पर्यो नि।
हामी दुई दाजुभाइ बिचमा पोथी बासेको मलाई मन पर्दैन बुहारी।
हाम्रो घरको भालेलाई तपाईँले बाँच्नै दिनुहुन्न रहेछ, चारो खान आयो कि लहटिहाल्नु हुँदो रहेछ।
ल बिर्खे, आफूभन्दा दुई दुईटा बाठी श्रीमती पाइहालिछस्, अब स्वास्नीकै कुरा सुनेर बस। आफू मान्छे भाइ भनेर सोचेर यसो अर्थी बुद्धि दियो, यस्तो छ।
दाइ, गरामा पानी पर्नु भन्नु पनि थियो, पानी त सुक्दै गयो एकछिन।
भोलि मेरो पनि रोपाइ छ, माथिको पानी चाहिँ सबै तल गएछ। पानी दिनै परेछ भने मेरो रोपाइ सकेपछि छोडिदिउँला। अहिले अरू के के गर्नुपर्ने गर्दै गर। पानी चाहिँ नखोलेस् नि। मेरो अंश खान जन्मेको यी बोक्सीका सन्तान बोक्सीको पोइ चोर भाते मेरो अंश खान खोज्दो रहेछ। मेरो बाउले खाइ नखाइ जम्मा गरेको सम्पत्ति यी बोक्सीका सन्तानले खान खोजे। म त्यतिकै मेरो सम्पत्ति कहाँ खान दिन्छु?
ए बिर्खे दाइ र सानी भाउजू त यहाँ पो हुनुहुँदो रहेछ त।
किन र मालती, केही काम थियो?
पर्सि हाम्रो रोपाइ छ, बुवाले 5 जना लाठे अनि 12 जना रोपार खोज्नु भन्नुभएको थियो, आउनु है।
ए अनि 4 जना लाठी चाहिँ पाइसक्यो त?
बले दाइ र तपाईँ गरेर 2 जना हुनुभयो, अब बाँकी 3 जना खोज्नुपर्छ। अब सानी भाउजूलाई खेताला बोलाऊँ भने आउनुहुन्न होला।
किन नआउनु, काम गर्न नजाने नि, हेर्नलाई मात्रै भए नि आइहाल्छु नि। अब बाले माइतीमा कामै नगराइकन सुकै सुर्कले हुर्केको ज्यान,
अब बिर्खे दाइले झ्यालमा राखी राखी सुखसँग पालिहाल्नुहुन्छ नि, दुःखै गर्नु पर्दैन।
भाग्यमा लेखेको कुरो कसैले डा गरेर हुन्न क्यारे।
ए भाग्यमै लेखेर आएपछि त अब डोकामा दुध दुहे नि अडिन्छ। लु बिर्खे दाइ, अहिले म गएँ है, पर्सि आउनु।
ल ल
बुढा, खाजा खान आउनु, हात खुट्टा धोएर।
एकछिन पोख, यति काम सकाएर आउँछु।
खाजा सेलाउँछ के, तातै खानु, सेलाएपछि मिठो हुँदैन। बाँकी काम अहिले पछि गर्नु, आउनु छिटो।
ल ल हाल्दै गर, म आएँ।
सीता, तिमी पनि हात धोएर खाजा खान आऊ।
जुनेली होइन कतै हराइराखी? दाइको लागि खाजा हाल त म लगिदिन्छु। लौ दाइ खाजा खाऊ।
भयो, मलाई खानु मन छैन, त आफै खा।
होइन मसँग रिसाए पनि यो अन्नसँग चाहिँ किन रिसाउनु? तिम्रो पनि अन्न पानीकै ज्यान हो क्यारे, भोक त लाग्छ नि।
खानुहुन्न खानुहुन्न, मेरो बुढालाई मेरै हातले बनाएको खानेकुरा मात्रै मनपर्छ, आफै खाए हुन्छ। अब दाइले भनेको कुरा त खानु भएन क्यारे, आफ्नै स्वास्नीहरूको कुरा सुन्नुभयो। झन् त्यत्रो भनेर माथि बारीको सबै तपाईँहरू कमाउनुहोस्, तल खेत हामी कमाउँछौँ भने मान्नु भएन, स्वास्नीहरूको कुरा सुनेर बस्नुभयो। अब जानुहोस् न, स्वास्नीहरूकै फरिया समातेर बस्नुहोस्।
तपाईँले दाइ भाउजूलाई आफ्नो सोचे पनि दाइ भाउजूले तपाईँलाई आफ्नो सोच्दैन।
होस् छोड्दे, बैगुनीलाई गुणले मार्नुपर्छ। यो संसारमा कमसेकम मैले दाजु भाउजू भन्न त पाएको छु।
दाइ भाउजूले हामीलाई आफ्नो सोचे पो हामीले पनि दाइ भाउजूलाई आफ्नो सोच्नु।
आफ्नो भागमा पर्ने खेतबारी अंशबन्डा गरेर लिँदा हुँदैन?
के भनेको?
मैले भनेको आफ्नो भागमा परेको खेतबारी अंशबन्डा गरेर दाजुभाइ आआफ्नो सुर गर्दा हुँदैन?
हुन्थ्यो नि, के गर्नु? मेरो दाइ कस्तो हुनुहुन्छ देखिहाल्यो होला। अब कसरी अंश देऊ भन्न जानु?
ढिलो चाँडो भागबन्डा गर्न परि नै हाल्छ, बरु बेलैमा गरे ढुक्कै भइन्छ नि।
अंशको कुरा गर्यो कि दाइ झगडा गर्न लाग्नुहुन्छ। अब लडाइँ झगडा गरेर के अंश लिनु? रात छिपिन लाग्यो, बरु तिमी सुत।
जुनेली, तैँले जे गरिस् एकदम गलत गरिस्। आफूलाई माया गर्ने श्रीमान अरूलाई जिम्मा लगाइस्। के गरौँ त म? विवाह गरेको यति समय बितिसक्दा पनि मेरो कोखबाट सन्तान हुन सकेन। दैवले पनि मेरो पुकार सुनेनन्। आफूलाई माया गर्ने श्रीमानसँग सीता सुत्दा त खुसी छस्? म आफ्नो खुसीको लागि बुढाको वंश नाश भएको पनि हेर्न सक्दिनँ। म पनि त यो घरमा केटाकेटी खेलेको हेर्न चाहन्छु।
गरौँ भो, म बोक्छु नि त।
बोक न त, अलि राम्रोसँग बोक, बिस्तारै बोक बिस्तारै।
लागौँ।
गाग्री मात्रै बोक्यौ त, मलाई बोक्ने आँट छैन कि क्या हो?
सानैदेखि जिम्मेवारी बोकेको काँध हो यो। आँट भएर नै तिमीलाई मैले भित्राएको हो। यो गाग्री र तिमीलाई एकैचोटि बोकेर देखाइदिउँ त।
पर्दैन पर्दैन, तिमी बलियो छौ भनेर विश्वास छ मलाई, तर दुई दुईवटा श्रीमतीको जिम्मेवारी लिएर हिँड्दा अलिकति गाह्रो होला कि भनेर चिन्ता मात्र लिएकी हुँ।
तिमीले चिन्ता नलिनु, धेरै गाह्रो परिस्थितिबाट आएको मान्छे हुँ म। जस्तो सुकै परिस्थितिमा पनि लड्ने आँट छ।
जिन्दगीले धेरै पाठ सिकाइसके जस्तो छ मलाई पनि, सघाउँदै सम्झाउँदै यसरी नै लैजानु है। बाँकी जिन्दगीको यात्रा तिमीसँगै गर्ने इच्छा छ।
तिम्रो पाइलाहरू थाकेनन् भने गन्तव्यसम्म सँगै पुगौँला।
म थाकेँ भने पनि तिम्रो यो बलियो काँधले बोकेर मलाई गन्तव्यसम्म पुर्याउनु है।
जिन्दगीको यात्रामा सँगै पाइलाहरू अगाडि बढाउने निर्णय गरेछौ भने भरोसा गर।
भरोसा गरे, तर जिन्दगीको यात्रामा हामी दुईटीलाई बोकेर हिँड्दा तिमी थाक्यौ भने मानौ एउटा काँधमा म, अर्को काँधमा यो पानीको गाग्री अर्थात् जुनेली, हामी दुई मध्ये रोज्नु परे कसलाई रोज्छौ तिमी?
पानी बिना न म बाँच्न सक्छु न तिमीलाई बचाउन सक्छु। त्यसैले यो पानीको गाग्री म कुनै पनि हालतमा छोड्न सक्दिनँ।
ए भनेपछि मलाई छोड्न सक्ने तर जुनेलीलाई नसक्ने। तिमीहरूसँग सधैँ नारिएर हिँड्न आएकी होइन म पनि।
एकचोटि मौका आओस् न, के गर्नुपर्छ राम्रोसँग थाहा छ मलाई।